सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आज हामी सोमबारे बसाइमा छौँ। आजका कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्यामप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट सिन्धु र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। त्यो विश्वासका साथ आज हामी एउटै छानामुनि आजको उपस्थिति देखेर पनि ओ my God, मन ठाउँमै छैन। यो उपस्थिति, यो विश्वास, तपाईहरूको चाहत, ईश्वरप्रतिको लगाव 100% परमेश्वरले तपाईँलाई भरपूर्ण आशिष दिइसक्नु भएको छ। मलाई यो कुरामा अत्यन्तै गर्व छ, किनकि मैले र हामीले मानेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ। म जुन ठाउँमा गएर, जुन स्थानमा पनि गएर मजाले भन्न सक्छु कि हामीले जानेको अनि हामीले मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। हाम्रो परमेश्वरले हरेकको जीवनलाई कोल्टे फेरिदिनु भएको छ। भन्नुभएको छ, म छु त नडर मेरा सन्तान। म छु र त छु भनेको छु। हिजोको दिनमा तैँले ठुट्टामा खोजिस्, तैँले बुट्टामा खोजिस्, तैँले पत्थरमा खोजिस्, तैँले खोलामा खोजिस्, तैँले आकाशमा खोजिस्, तैँले भूमिमा खोजिस्, तैँले पानी पँध्यारोमा खोजिस्, घरको कर्सामा खोजिस्, घरको कुनामा खोजिस्, घरमा बनाएको दुनामा खोजिस्, तर म त्यो चिजमा थिइनँ मेरा सन्तान, म त तेरो हृदयभित्र थिएँ। आज तैँले मलाई, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म तेरो मम्मीको गर्भमा हुनभन्दा पहिले मैले तँलाई चिनिसकेको थिएँ। र मलाई एउटै कुराको के कुरामा मलाई विश्वास थियो भन्दा मेरा सन्तान, मेराले मेरा स्वर सुन्नेछन् र मेराले मलाई पछ्याउनेछन्। आज पछ्याएका छौ। तिमीहरू सौभाग्यशाली छौ, तिमीहरू भाग्यशाली छौ, तिमीहरू सौभाग्यशाली छौ। यो संसारका हरेक शैतानिक आत्माको षड्यन्त्रहरू निष्फल हुनेछन्। जतिसुकै ठुलो षड्यन्त्र होस् नि, मेरा सन्तानमाथि मैले सक्सेस हुन दिने छैन। कसले भन्नुभयो? मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज मनदेखि उहाँलाई धन्यवाद दिन मन लाग्छ। केवल उहाँले हामीसँग के माग्नुभयो भन्दाखेरि, यदि तैँले पवित्र मनले मलाई धन्यवाद मात्र दिस् भने पनि मेरो लागि लाख हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आज मानिसहरू चिडिएका छन्। आज मानिसहरू ईश्वर खोज्ने क्रममा विभिन्न ठाउँमा भौतारिएका छन्। ईश्वर पाउनु भए या पाउनु भएन, ईश्वर खोज्दै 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 त्यत्तिकै अस्ताएर गएका छन्। तर मेरा सन्तानलाई भने मैले यो पृथ्वीमा संसारका मानिसभन्दा पनि तिमीहरूलाई उच्च स्थानमा राखेको छु। मेरा सन्तान, तिमी एउटा मानिस भएर त तिम्रो आफ्नो सन्तानलाई तिमीले सुरक्षित राख्न जानेका छौ भने मेरा सन्तान, मैले तिमीलाई सुरक्षित राख्दिनँ, मैले तिम्रो व्यवस्था गर्दिनँ। आज हामी मानिसमा समस्या नआउने होइन, समस्या हरेकमा समस्या आउँछ। तर हाम्रो समस्या आउनुभन्दा पहिला हामी ईश्वरसँग होइन, पहिला हाम्रो समस्याको सोच कहाँ जान्छ? बाहिर जान्छ। यहाँ कसैले अथवा केही कसैको कुनै पनि सानो समस्या आयो भने, लौ फलानो यस्तो भयो भने तिमी हजारौँ पटक रुन्छौ, कराउँछौ, चिच्याउँछौ, तिमीमा धैर्यता छैन। अनि तिमी सबभन्दा पहिला डक्टर सोध्छौ, डक्टर कहाँ पुग्छ, डक्टर सोध्छौ। मेरा सन्तान, डक्टरको त दुईटा हात छन्, मेरा त लाखौँ हात छन् बचाउन सक्ने। डक्टर चाहिँदैन, हस्पिटल चाहिँदैन हामी भन्दैनौँ, तर हामीभित्र धैर्यता गर्ने कतिको छ? हस्पिटल जानुहोस् नजानुहोस् भन्दैनौँ हामी, त्यो तपाईँहरूको इच्छाको कुरा हो। डक्टरसँग भेटघाट गर्नुहोस्, त्यो तपाईँहरूको इच्छाको कुरा। मन्थली शाखाबाट अशोक सर आउनुभएको थियो, अस्ति आउनुभएको थियो, सायद मन्थलीबाट सर पनि आउनुभएको छ कि जस्तो लाग्छ मलाई। मैले पहिला देख्दा उहाँ सरलाई र अहिले देख्दामा धेरै फरक पाएँ। सर, तपाईँलाई केही समस्या छ?
सर हजुर मनहरू अलिक कमजोर भएका छन्। मैले फेरि पनि त्यस्तै हिजोको ईश्वरमा ईश्वर खोज्न सुरुवात गरेँ। मेरा समाज अनि मेरा आफ्ना मेरो इष्ट मित्र, म फेरि त्यही संसारमा चाहिँ मैले फेरि ईश्वर खोज्न सुरु गरेँ। मन उठाउनै सकिनँ, झन् मन असाध्यै कमजोर भयो। अशोक सर हुनुहुन्छ मन्थली शाखाबाट, आज बिहान पुगेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि मैले फलानु फलानु हस्पिटलमा गएर रिपोर्टहरू लिएर जानु छ सर, तपाईँले आज ईश्वरको राज्य खोजी गर्नुभयो, तपाईँले आज ईश्वरको काम गर्छु भनेर आउनुभयो, यो मन बनाउनुहोस्। तपाईँले ईश्वरको राज्यमा जब तपाईँले ईश्वरको काम गर्छु र ईश्वरको राज्यमा मन खोज्नुभयो नि, अब जानुहोस्, तपाईँको रिपोर्ट पनि सबै नर्मल आउनेछ। आज बिहानै बिहानै फोन गरेर भन्नुभयो, सर हजुर मैले रिपोर्ट लिएँ, जस्तो भनेको त्यस्तै सबै कुरा आज मेरो नर्मल आएको छ। मैले त खोज्नुपर्ने ईश्वरको राज्यभित्र थियो, मैले त विभिन्न ठाउँमा खोजेँ, मैले दुःख पाएँ, लाखौँ रुपियाँ मैले बर्बाद पनि गरेँ सर हजुर। यसरी शैतानिक आत्माले कार्य गर्दो रहेछ। मैले मन उठाएको छु, अब म भलाचङ्गा भएको छु, म आफैलाई हल्का भएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, डाक्टरको त मेरा सन्तान दुईटा हात छ मान्छे जोगाउन बचाउनको लागि, डाक्टरको दुईटा हात छ भने मेरा त लाखौँ हात छन् तिमीलाई बचाउनको लागि। मेरो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। कसैलाई कुद्न मन लगायो कुद्यो अनि बनाउनु भयो, कसैलाई आर्ट्स गर्न मन लाग्यो आर्ट्स गर्नुभयो बनाउनु भयो। नै, मेरो परमेश्वर त्यो परमेश्वर होइन। मेरो परमेश्वरले मेरो हरेक व्यवस्था गर्नुभएको छ। त नडरा भन्नुभएको छ, तेरा रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तँलाई रक्षा सुरक्षा राख्न जानेको छु। मेरो परमेश्वर त्यो परमेश्वर मेरो परमेश्वर हो। आज बिहानै एकजना म्याम आउनुभयो, सर हजुर जब म परमेश्वरको राज्यमा गएँ नि, मलाई मेरा इष्ट मित्र, मेरा आफन्त, मेरा भाइ भाइचाराले मलाई सबैले घृणा गर्नुहुन्छ। हाम्रो घर दुःख छ, तँ चाहिँ नआइज है, तँ सच्चाइमा गइस्, तँलाई चाहिँ मुख देख्न नपरोस् है भनेर भने म गहभरि आँसु बनाएँ। म घरमा रुँदै रुँदै बसेँ। म गएर अशान्ति हुन्छ भने, म गएर उहाँहरूलाई शान्ति मिल्दैन भने म गइनँ सर। त्यो समाजबाट म कसरी बस्ने होला, के गर्ने होला सर हजुर भनेर मलाई सोध्नु भएको थियो। म्याम यो लेखेर राख्नुहोस्, आजको मिति सोमबारको बसाइमा छौँ हामी, यो लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। जसले परमेश्वरको सन्तानलाई घृणा गर्नुहुन्छ, देख्न नपाए हुन्थ्यो भन्नुहुन्छ नि, एक दिन हात जोडेर प्लिज तपाईँ मेरो दैलोमा टेकिदिनुहोस् न, तपाईँ मेरो घरमा आइदिनुहोस् न भन्दा तपाईँले समय पाउनुहुन्छ छैन। पख्नुहोस्, अहिले मेरो केही समय म यतापट्टिको काम छ, समय मिलाएपछि म तपाईँ घर आउनेछु, फेरि भौतारेर आउनुहुनेछ। लौ न हजुर, तपाईँको एकचोटि तपाईँ परमेश्वरको सन्तान तपाईँको पाइलामा पर्यो भने मेरो मनमा शान्त आनन्द मिल्थ्यो होला, प्लिज आइदिनु न भन्ने दिन आउनेछ। जब जब संसारका मानिसले तपाईँलाई घृणा गर्नुहुन्छ नि, जब जब संसारका मानिसले तपाईँलाई तुच्छ ठान्नुहुन्छ, जब जब संसारका मानिसले तपाईँलाई साइड लाउनुहुन्छ नि, तब तब परमेश्वरले तपाईँलाई नजदिक अनि करिब ल्याउनुहुन्छ। यो लेखेर राख्नुहोस्। आज हामी परमेश्वरको राज्यमा हिरो छौँ। किन हिरो छौँ थाहा छ? कुनै दिन हामी पनि जिरो थियौँ र आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। एकचोटि सोच्नुहोस्, एकचोटि सोच्नुहोस् अनि एकचोटि कल्पना गर्नुहोस् परमेश्वरको राज्यमा आउनुभन्दाको पहिलाको अवस्थालाई। हामी जिरो थियौँ, आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। आज मानिसलाई समय पुग्दैन, हस्पिटल गएर महिनौसम्म भर्ना भएर खुट्टा पसारेर आनन्दसँग बस्न समय पुग्छ, तर परमेश्वरको राज्यमा 3 घन्टा दिन समय पुग्दैन। हजुर त्यस्तो भने त पहिला पहिला समयमा मलाई याद छ, म कहिलेकाहीँ गाडी चलाएर जान्छु, कहिलेकाहीँ केही काम पऱ्यो फोन सोन आयो भने यसो गाडी साइडमा रोकेँ भने अनि एकछिन कसको फोन आएर चाहिँ अन्त पछाडि आएर ए छिटो जानु न, यहाँ समय छैन मलाई भन्नुहुन्छ। अनि मलाई आफैले आफूले सोध्छु, पिता पहिला पहिला घडी थिएन, समय थिए मान्छेसँग, अहिले अहिले घडी छ तर समय छैन मान्छेसँग। आज हरेक ठाउँबाट मानिसहरू हरेक ठाउँबाट विभिन्न ठाउँमा पुग्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, त्यहाँ आनन्दसँग समय मिल्छ।
एक समय एक महिना हस्पिटल बस्न पर्यो भने एकजना मान्छेले बसेर हुँदैन, तीनजना मान्छेको समय मिलाउनु पर्छ। एकजना पैसा खोज्न गाउँतिर जानुपर्छ भने एकजना हस्पिटलमा खाना बोक्नको लागि, एकजना कुर्नको लागि, चार पाँचजनाको लागि समय मिल्छ हजुर। तर परमेश्वरको राज्यको लागि शनिबार त्यही पनि 3 घन्टा र 4 घन्टाको लागि समय मिल्दैन भने त त्यो मेरो कमजोरी होइन हजुर, त्यो त हजुरहरूकै कमजोरी। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, र मत्ती 7:7 प्रष्टसँग के भन्नुहुन्छ भने, हे मेरा सन्तान, माग त तिमीहरूलाई दिइने छ नि त मेरा सन्तान, मसँग छ र मैले तिमीलाई माग भनेको छु। तिमी शरीरमा छौ र तिमी मानिस हौ र तिम्रो सन्तानले माग्यो भने त तिमी खुसी भएर दिन्छौ भने कति खुसी भएर दिन्छ। जस्तै कि इक्जाम्पल, तपाईँका नानी अनि तपाईँका बाबुले मामु आज म मासु खान्छु भन्यो भने पक्कै तपाईँले साँप ल्याएर दिनुहुन्न होला। मेरो छोरा अनि मेरो छोरीले आज ह्यापका साथ खुसीको साथ मासु खाने इच्छा गर्यो भनेर तपाईँले उधारो हुन्छ कि तपाईँले मागेर हुन्छ कि कसैबाट पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले आफ्ना नानी बाबुको इच्छालाई पुरा गरिदिनुहुन्छ, खुसी हुनुहुन्छ। मेरो छोराले आज मासु माग्दैछ मसँग, मेरो छोराले आज मासु खाने इच्छा रहर गरेको छ, मैले मासु ल्याउनु पर्छ बजारमा गएर। बाबु तिमीलाई कस्तो मनपर्छ, म कसरी दिउँ तिमीलाई, भुटेर दिउँ कि फ्राई गरेर दिउँ कि झोल हालेर दिउँ कि तिमीलाई चाहिँ कसरी पोलेर दिउँ कि तिमीलाई कसरी दिउँ भन्दा त्यो बच्चाले मलाई फ्राई गरेर दिनु भने तपाईँ फ्राई गर्नलाई आनन्द मान्नुहुन्छ, मलाई झोल हालेर दिनुहोस् भन्यो भने तपाईँ झोल हाल्न आनन्द मान्नुहुन्छ, मलाई चाहिँ पोलेर दिनु भने तपाईँ आगो सल्काएर पोल्नको निम्ति तयार हुनुहुन्छ। यदि तिमी मानिस भएर मान्छेको छोरा, तिम्रो आफ्नो छोरा छोरीलाई त मागेको कुरा राम्रोसँग पकाएर फकाएर खुसी भएर दिन्छौ भने म त स्वर्गको पिता हुँ मेरा सन्तान, तिमीले माग न, एक छाक मासु होइन, मैले त अनन्तको जीवन दिनेछु तिमीलाई। तिम्रो मम्मीले तिम्रो ड्याडीले तिमीलाई एक छाक दिनुहुन्छ, मैले त तिमीलाई अनन्तसम्मको दिन्छु। त्यसैले भन्नुभएको छ, मेरो परमेश्वरले भन्नुभयो, हे मेरा सन्तान हो, तिमीहरूले माग, म पापी हुँ, म दासी हुँ, म मजदुर हुँ, माग, तिमीले घुँडा टेक, तिमीले टाउको टेक भन्नु भएन। ह्यापका साथसँग माग मेरा सन्तान, म तिमीलाई दिनको लागि तयार छु। त्यो परमेश्वर, आज त्यो परमेश्वरलाई मानेको छु र मानेको मात्र छैन, मैले जानेको छु। त्यसैले सत्यलाई छोडेर असत्यको जुवामा कहिले पनि ननारिनुहोस्, सत्यलाई पक्रिराख्नुहोस्। एक दिन त्यो सत्यको पछाडि जसले तपाईँलाई घृणा गर्नुभयो, जसले तपाईँलाई छिछि र दूर दूर गर्नुभयो, सब एक दिन तपाईँले पक्रेको सत्यलाई सबैले त्यो सत्यलाई पक्रिनेछन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प तिमीले सहनु। परमेश्वरको सन्तानहरूमा निन्दा आउँछ, यो स्वाभाविक कुरा। जब निन्दा आएन भने नि तपाईँमा काम ढिला भइरहेको छ, निन्दा आयो भने तपाईँमा काम अग्र तेजमा भइरहेको छ। आज तपाईँहरू शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर विशेष गरेर तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई भन्छु, कसैले तपाईँलाई घृणा गर्छ भने तपाईँले घृणा कसैलाई नगर्नुहोस्, तपाईँहरूले घृणा कसैलाई नगर्नुहोस्। कसैले तपाईँको निन्दा गर्छ भने तपाईँले पनि उसँगै लाएर निन्दा नगर्नुहोस्। यदि हार्नु मन छ भने निन्दा गर्नु सँगसँगै जित्न मन छ भने पितासँग माग्न सुरुवात गर्नुहोस्। किनकि परमेश्वरले भन्नुभएको छ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा मनहरू कमजोर हुने छैनन्। र भन्नुभएको छ, तिमी जितका सन्तान हौ, मैले संसार जितिसकेको छु। तपाईँहरू जितमा हुनुहुन्छ। मकैले पनि हजुर भूमि पायो भने बल्ल उसले उसको रूप देखाउने हो। भूमि पाइसकेपछि, माटो, असल माटो पाइसकेपछि बल्ल उसले आफ्नो स्वरूप देखाउन सुरु गर्छ। याद गर्नुभएको छ? मकैलाई हातमा लिएर हिँड्नुहोस्, त्यसले आफ्नो रूप देखाउन सक्दैन। जब मकैलाई सही माटोमा हालिदिनुहोस्, सही माटोमा राखिदिनुहोस्, उसले उसको रूप देखाउन सुरु गर्छ। जब तपाईँ परमेश्वरसँग जोडिनुहोस्, त्यसपछि तपाईँको आनी बानी व्यवहार सब कुरो परिवर्तन हुन सुरु गर्छ। यदि परिवर्तन भएन भने, यदि तपाईँको परिवर्तन हुँदै जाँदा तपाईँलाई कसैले निन्दा गर्छ भने तपाईँमा परमेश्वरको योजना अझ ठुलो रहनेछ। त्यसैले त्यसैले मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। चोक चोकमा गएर, घरको धुरी धुरीमा गएर, बाटो सडक सडकमा गएर भन्न सक्छौँ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। मेरो परमेश्वर ख्याल ख्यालको गुडिया हुनुहुन्न। कुनैले मानिसले बजारमा गयो र पायो अनि लौ न तपाईँको ईश्वरलाई कति हो भनेर किनेर पाउने मेरो परमेश्वर हुनुहुन्न। यदि मेरो परमेश्वरलाई कसैले किनेर पाउनुहुन्थ्यो भने आज धनाढ्य व्यक्तिहरूले किनेर राखिसक्नुहुन्थ्यो र तपाईँ हामी ठुलो ठुलो हेरेर मात्र बस्ने हुन्थ्यौँ। त्यो ईश्वरलाई कुन दिन किन्न पाइन्छ होला? हामीले हाम्रो लागि ईश्वर त्यो धन बन्थ्यो, किनकि धन कमाएर बल्ल ईश्वर किन्नको लागि हामी तयार हुनुपर्थ्यो। र धनी मानिसहरूले आज एउटा सुनखानी भेट्यो भने पुरै मानिसले कब्जा गरेर बसेका हुन्छन्, एउटा फलाम खानी भेट्यो भने पुरै मान्छे कब्जा गरेर बसेका हुन्छन्, एउटा पेट्रोल खानी भेट्यो भने पुरै मान्छेले कब्जा गरेर बसेको थियो। साँचो शाश्वत सत्य ईश्वर पाउने र धनी मानिसले पाउने हुन्थ्यो भने यो राज्यले पनि कब्जा गरेर बस्थ्यो, तपाईँ हामीले देख्न पनि पाउँथेनौँ। आज एउटा सुकुम्बासी, यही देशको नागरिक एउटा सुकुम्बासी बस्दा त सरकारले लखटेको छ। यो जनता चाहिँ के यो देशको यो सरकारको होइन र जनता चाहिँ यो देशमा सबै स्वतन्त्रबाट बाँच्न पाउने अधिकार पिता हामी सबैले कामना गर्नुपर्छ, सबै स्वतन्त्रबाट बाँच्न पाउनुपर्छ। त्यसैले मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यति धनवानले यो ईश्वरलाई पाउनु थियो भने आज गरिबहरूले मलाई पुकार्न पाउने थिएनन्, महँगो फी लिने थिए, छुन दिने थिएनन्, नजिक हुन दिने थिएनन्, नजिक हुन पाउने थिएनन्। आज त्यसैले मैले हरेकको धनवानलाई खोजिनँ, मैले रूपवानलाई खोजिनँ, मैले त दिलवान र मनवानलाई खोजेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले भन्नुभएको छ मेरो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। म जातमा छैन, म धर्ममा छैन मेरा सन्तान, म मन्दिरमा छैन, म मस्जिदमा छैन, म गुम्बामा छैन, म चर्चमा छैन, म सच्चाइमा पनि छैन मेरो सन्तान, म त तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आशा हुन्छ, निराशामा पनि आशा हुन्छ। आज कैयौँ मानिसहरू म परमेश्वरको राज्यमा गएको छु तर मैले प्राप्त गर्न सकेको छैन, निराश हुनुहुन्छ, निराश हुनुहुन्छ। म भन्छु निराश नहुनुहोस्, त्यो निराशामा पनि परमेश्वरको आशा छ। परमेश्वरमा हरेक कुराको सम्भव छ, निराश नहुनुहोस्। निराश त को हुने हो थाहा छ? आज तपाईँहरू बिमार हुनुहुन्छ, निराश नहुनुहोस्। तपाईँ निराशा हुनु अनि तपाईँले मन खसाल्नु भनेको तपाईँले दियाबलसँग सङ्गत गर्नु हो, दियाबलसँग तपाईँले सङ्गत गर्नु हो। जस्तै इक्जाम्पल, पाकेको मकैबारीमा बाँदरलाई खेताला लगाइदिनुहोस्, के हुन्छ? अब तपाईँमा परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरलाई पुकारेपछि तपाईँको लगभग लगभग पाक्न लागिसकेको खेती, मकै पाक्न लागेको मकैबारीमा बाँदरलाई तैँले भाँचेर ल्या नि त बाबु भनेर बाँदरलाई लगाइदिनु, खेताला लगाइदिनु भयो भने के गर्छ? के गर्छ त्यसले? के गर्छ? सर्वनाश बनाइदिन्छ, सर्वनाश हुन्छ। तपाईँहरू भनेको अब पाक्न लागेको खेती हो, त्यो खेतीबाट धेरै बिउहरू त्यहाँबाट उत्पादन हुन बाँकी नै छ। फेरि यो उत्पादन हुन लागेको पाकेको खेतीमा अनि नैरसता होइन, निरुत्साहित, निराशा, पाकेको मकैबारीमा बाँदरलाई खेताला लाउनु र तपाईँहरूमा अब पाक्न लागेको, अब तपाईँको यो परमेश्वरमा हृदयमा होइन पक्का हुन लागेको बेलामा निराशा हुनु, त्यही बाँदरलाई खेताला लगाएको जस्तै शैतानिक आत्मासँग सङ्गत गर्नु बराबर हो। कोही कसैले पनि सोच्नुहोस्, यो संसारमा कोही कसै पनि संसारबाट कसैले केही पनि लिएर जानुहुन्न, बस उसले गरेको कीर्ति रहनेछ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरहरूले आज त्यसको डाडु अनि पनियो अनि त्यसको सबै अधिकार तपाईँहरूलाई दिनुभएको छ। एकचोटि याद गर्नुहोस्, याद गर्नुहोस्, एकचोटि, एकचोटि याद गर्नुहोस्। आज तपाईँहरूको हातबाट शैतानिक आत्माहरू नाश भएका छन्, याद गर्नुहोस्। आज तपाईँहरूको हातबाट ठुला ठुला चिन्ह चमत्कारका भएका छन्, याद गर्नुहोस् एकचोटि। आज तपाईँहरूको हातबाट शैतानिक आत्मा, हिजोको दिनमा तपाईँहरू डराउनुहुन्थ्यो, आजको दिनमा त्यो शैतानिक आत्मा तपाईँहरूसँग डराएको छ।
हिजोको दिनमा त्यो शैतानिक आत्माले तपाईँलाई लखटेको थियो, आज तपाईँले लखट्नु भएको छ। हामी मानव जाति जुन कुरा पाएका छौँ त्यो कुरालाई वास्ता गर्दैनौँ, जुन कुरा पाउन बाँकी छ त्यसमा वास्ता गरेर चिन्तित भएर दुखी भएर बसिरहेका हुन्छौँ। अनि शैतानिक आत्माले काम गर्न सहज भइरहेको छ। त्यसैले म हरेकलाई भन्छु, तपाईँको जिन्दगीमा भोलि मर्दै हुनुहुन्छ अथवा बुवा मर्दै हुनुहुन्छ अथवा म मर्दैछु अथवा सुशीला म्याम मर्दै हुनुहुन्छ अथवा हाम्रो चाहिँ सुजा म्याम मर्दै हुनुहुन्छ अथवा चाहिँ रूपा म्याम मर्दै हुनुहुन्छ, जोसुकै होस् पिता, ऊ मर्ने होइन, ऊ सर्ने हो। तपाईँले भन्नुभएको छ म निराशा हुने होइन, ऊ त मर्ने होइन, ऊ त सर्ने हो। तर तपाईँले आयु पनि त थप्न जान्नुभएको छ नि पिता। तपाईँले भन्नुभएको होइन माग त दिइनेछ, मैले त बस माग्न जानेको छु पिता। रूपा म्याम मर्दै हुनुहुन्छ अरे, सुशीला म्याम मर्दै हुनुहुन्छ अरे, सूर्य म्याम मर्दै हुनुहुन्छ अरे, प्रकाश सर मर्दै हुनुहुन्छ अरे, मुना म्याम मर्दै हुनुहुन्छ अरे, पिता मर्ने होइन सर्ने हो। हजुरको इच्छा भयो भने आयु थप्नुहोस्, मैले त मागेको छु। हामी त मर्ने रे भन्यो भने त्यत्तिकै मरिसकेका हुन्छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जीवन र मृत्यु त मेरो हातमा छ मेरा सन्तान, त नडरा, त डराउने छैनस्, किनकि तँलाई मैले मजबुत र बलवान बनाएको छु मेरो राज्यमा काम गर्नको निमित्त। शैतानले त्यत्तिकै लाँदैन। जस्तै इक्जाम्पल यहाँ नेपाल प्रहरी पनि मैले देखेको छु, प्रहरीहरूलाई विशेष गरेर यो कुरा थाहा हुन्छ। नेपाल प्रहरी पनि देखेको छु, आर्मीको पनि देखेको छु, नेपाल आर्मीको पनि देखेको छु, अनि सशस्त्रको पनि देखेको छु, अनि अनुसन्धानबाट पनि मैले यहाँ देखेको छु। उहाँबाट सहज हुन्छ, बुझ्नलाई सहज होस् भनेर मैले, जस्तै कि शैतानिक आत्माले कसरी काम गर्छ भन्ने कुरालाई मैले बुझ्न सहज होस् भनेर भनेको छु। सबै प्रहरीले तपाईँ हामीलाई पक्रेर लानुहुन्न। प्रहरी आउने बित्तिकै हामी डराउँछौँ नि, ला किन आयो, के को लागि आयो, कसो लागि आयो। आउने बित्तिकै प्रहरीले हामीलाई पक्रेर लानुहुन्न, सिस्टम वाइज आउनुहुन्छ। पहिला पक्राउ पुर्जी ल्याउनुहुन्छ, सिस्टम वाइज पक्राउ पुर्जी ल्याउनुहुन्छ, अनि पहिला पहिचान गर्नुहुन्छ, ठेगाना पत्ता लाउनुहुन्छ, टाइम पत्ता लाउनुहुन्छ, सबै कुरा पत्ता लाउनुहुन्छ। यो कहाँ जान्छ, कहाँ ठाउँ पुग्छ, कसरी राति सुत्या ठाउँमा पक्रिने हो कि उठ्या ठाउँ पक्रिने हो कि ड्युटीमा जाँदा पक्रिने हो कि कहाँ पक्रिने हो, पहिला पक्राउ पुर्जी लिएर आउनुहुन्छ। यो मान्छेलाई पक्रेर लानै पर्ने हो भनेपछि बल्ल खोजीमा निक्लिनुहुन्छ। सबै प्रहरी आएर पक्रेर लानुहुन्न। जो कमजोर गरेको छ, जसले गल्ती गरेको छ, उसलाई पक्रेर लानुहुन्छ, हामीलाई पक्रेर लानुहुन्न। शैतानिक आत्माको पनि त्यस्तै दूतहरू हुन्छन्, जसको मन कमजोर छ उसले सिस्टम वाइज बनाएर आउँछ। पहिला तपाईँमा डर हाल्छ, तपाईँमा त्रास हाल्छ, तपाईँमा नैराश्यता हाल्छ, तपाईँमा हीनता बोध हाल्छ, कमजोर बनाउँछ। गल्ती उसको राज्यमा गल्ती कमजोर उसले बनाउँछ, अनि सिस्टम वाइज आउँछ, हेर्छ उसले पनि यहाँ मध्येमा कसले कमजोर मन बनाएका छन्, को डराएका छन्, को तर्सेका छन्, उसलाई टपक्क टिप्छ, उसले पनि पक्रन्छ उसले र छोड्दैन। अनि उसले भन्न थाल्छ, देखिस् म थिएँ नि यति वर्षदेखि, उस वर्ष थिएँ नि म। त्यसैले परमेश्वरले के भन्नुभयो भन्दाखेरि, तिमीहरू नडराऊ मेरा सन्तान, तिमीहरू नैराश नहौ मेरा सन्तानहरू। प्रहरीले पनि त्यत्तिकै पक्रेर लाँदैन, शैतानिकवाला आत्माले पनि त्यत्तिकै लाँदैन। जब तिम्रा मनहरू कमजोर हुन्छन्, जब तिमीले मेरा राज्यमा कमजोरी गर्छौ, गल्ती गर्छौ, मबाट अलग हुन्छौ, मबाट टाढा हुन्छौ नि, अनि बल्ल उसले पक्रिने हो। त्यो सिस्टम हो। नेपाल प्रहरीमा सिस्टम अदालत गएर पक्राउ पुर्जी लिएर आउँछ। शैतानिकका दूतले के गर्छ त? मनमा कमजोर हाल्छ, परमेश्वरबाट टाढा राख्छ अनि पक्रेर लान्छ। हो, त्यसले के गर्छ? पक्रन्छ। अनि के गर्छ? जिन्दगीभर तपाईँलाई गुलाम बनाउँछ। अनि के गर्छ? म तेरो पाठीघरमा बसेर काम गरेको हुँ, बल्ल खाइस्। म तेरो स्तनमा बसेर काम गरेको, बल्ल खाइस्। म तेरो दिमागमा बसेर काम गरेको, बल्ल खाइस्। म तेरो श्रीमान श्रीमतीको सम्बन्धमा बसेर काम गरेको, बल्ल खाइस्। अनि के गर्छ त? उसले गुलाम बनाउँछ, दासत्वमा राख्छ।
अनि हामी भौतारिन्छौँ, भौतारिन्छौँ, भौतारिन्छौँ। अहिले त म्याक्सिमम सम्बन्धमा के गरेको छ त? आगो लगाएको छ उसले। प्रमुख उपप्रमुखमा आगो हाल्छ, आगो लगाउँछ उसले। श्रीमान श्रीमतीको सम्बन्धमा आगो लगाउँछ उसले। लिडर र जनहरूमा आगो लगाउँछ उसले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा भरोसा अनि विश्वास गर्नेहरूले कहिल्यै मन कमजोर गर्ने छैनन्। जस्तो सुकै स्थिति आओस्, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै मनस्थिति बिग्रियोस्, परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान हो, मलाई थाहा छ तिम्रो परिस्थिति बिग्रिएको छ, मलाई थाहा छ, तर तिम्रो मनस्थिति नबिगार है मेरा सन्तान, किनकि म छु, नडराउ, म छु। कसले भन्नुभएको छ? आज हाम्रो शाश्वत सत्य परमात्मा परमेश्वरले। उसले काम गर्न यति सजिलो हुन्छ नि, एकचोटि प्र्याक्टिकलै गर्नुहोस्, तपाईँहरू आफै आफ्नो आफ्नो शाखामा प्र्याक्टिकल गर्नुहोस्। म यहाँ भन्दिनँ, पाँच-पाँचजना मान्छे लिनुहोस्, पाँच-पाँचजना मान्छे लिनुहोस्, आफ्नो आफ्नो शाखामा प्र्याक्टिकल गर्नुहोस्। एकजना मान्छेलाई कानमा एक थोक भन्नुहोस्, अनि उतापट्टि भन्न लाउनुहोस्, उतापट्टि भन्न लाउनुहोस्, उतापट्टि भन्न लाउनुहोस्, भन्दै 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 जाँदा उतापट्टि सुन्नेको म कानमा के पर्दो रहेछ सुन्नुहोस्। आज त्यस्तै भनेको छ, तपाईँले शाखामा कसैको लिडरको अथवा जनको विषयमा केही राम्रो भन्नुभयो होला, त्यो उहाँ हुँदा अलि नराम्रो पुग्यो, उहाँ हुँदा अलि नराम्रो, उहाँ हुँदा अलि नराम्रो, उहाँ पुग्दा त ल सबै बिग्रियो, सबै बिग्रियो। अनि त्यसपछि उहाँले सबैलाई बिगार्नुभयो। फेरि उहाँसम्म पुरै बिग्रिएको थियो, उहाँले फेरि यति बिगार्नुभयो, यतिले फेरि मलाई पनि बिगारिदियो। मैले भन्न खोजेको के थियो, त्यहाँ पुग्दै गर्दा के भनिदियो? एकचोटि प्र्याक्टिकल गर्नुहोला, खुद प्र्याक्टिकल गर्नुहोला। त्यसैले मेरो मुख तपाईँको कान भयो भने विश्वास गर्नुहोस्। मैले त यहीँ भन्छु तपाईँहरूलाई, तपाईँको शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर जनहरूको कुरा तपाईँको मुख, तपाईँको कान र उहाँको मुख भएको भने त्यो कुरामा तपाईँ चित्त दुखाउनुहोस्। तपाईँले मलाई यसरी भन्नुभयो, मैले त तपाईँहरूकै निमित्त खटिएको थिएँ, फलानुले यस्तो भन्यो नि त भनेर हुँदै मुर्झाउँदै नहिँड्नुहोस्। सैतानिकवालाले काम गर्छ, दोस्रोवालाले काम गर्छ। ठिक छ भन्ने चाहिँ भन्न दिनुहोस्, तर म भन्दिनँ, उहाँलाई पनि राम्रो होस्, म त उहाँको सधैँ हित चाहन्छु। भन्नुहोस् त, यदि त्यो कुरा तपाईँले उहाँलाई भनेको कुरा त्यो कुरा पुग्छ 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 लेखेर राख्नुहोस्। जब तपाईँले त्यो मुखबाट तपाईँको वचन निक्लिन्छ, तपाईँले कन्ट्रोल गर्छ। जबसम्म तपाईँले यहाँ कन्ट्रोल गर्नुहुन्छ नि, तबसम्म तपाईँले कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ। जब तपाईँको मुखबाट उहाँको कान पुग्छ नि, त्यसपछि तपाईँले चाहेर पनि कन्ट्रोल गर्न सक्नुहुन्न। हुँदै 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 त्यहाँ पुग्दा के हुन्छ, राम्रो कुरो नि नराम्रो भइदिएर आउँछ। मानिसहरू आज विभिन्न हाम्रो शाखाहरूमा होइन, आज लिडर जनहरूमा नि यो कुराहरू हुन सक्छन् है। उहाँको मुख तपाईँको कान, तपाईँको कान उहाँको मुख हो भने यो कुरालाई विश्वास गर्नुहोस्, यो नेतबस भनेकै हो। तर उहाँको कुरा उहाँ मार्फत आउँछ भने सोच्नुहोस्, उहाँको कुरा उहाँ मार्फत आउँछ भने सोध्नुहोस्, बोलाउनुहोस् न बरु, हामी बोलाउने होइन, तपाईँले त यस्तो कुरा गर्नुभएको रहेछ, म त त्यही भन्छु, मैले सुनेँ भने म त बोलाउँछु अफिसमा, ल आउनुहोस् त बसौँ, तपाईँले यस्तो भन्नुभयो, भन्न त मैले भने हो सर, तर मेरो कुरो चाहिँ यो थियो, त्यो कुरो चाहिँ यसरी आएपछि क्लियर, बस साफ राफ साफ भयो। आज म्याक्सिमम हामी परमेश्वरबाट अलग हुनु, म यो शाखामा जोड्दिनँ, म त्यसको मुख पनि हेर्दिनँ, म त्यसलाई देख्न पनि लागेन, भन्नु कारण के छ भने रे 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 रे। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह, तिमीले ढकाउ तिम्रो निमित्त उगारिनेछ, माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, किनकि मेरो परमेश्वर, किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, दिनेवाला म हुँ, मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। अनि माग्दा माग्दा कति माग्नु धैर्य गर्छ, आशा पाउँदै पाइन भन्नुहुन्छ कतिले, 100% पाइन्छ। एक दिन के भएछ भने नि, सर्टकटमा भने, एक दिन के भएछ भने यसरी नै महिमा चलिरहेको रहेछ आनन्दसँग। शिक्षा गर्ने शिक्षा गर्नुहुन्छ, भजन गर्नेले भजन गर्नुभएको छ होइन, मजाले सुन्नुभएछ। अनि वचन गर्ने बेला अन्तिममा उठेर चाहिँ एकजना मान्छेले के भन्नुभएछ भने, तपाईँले परमेश्वरको राज्यमा एक दिनुभयो भने चार फलेर आउँछ, उन्नति हुन्छ, प्रगति हुन्छ भनेपछि अनि बिहानभरि भिख मागेर आउनु भएको रहेछ, खाना पनि नखाइकन। सुनेपछि त ओहो, यसो हेरेको त थैलीमा सिक्का सिक्का पैसा, मसँग यो धेरै भयो 100 रुपियाँ होला, यो दिएँ भने 400 रुपियाँ आउँछ। अब देऊ त दिनेछ भनेको छ, अब मैले दिएपछि त यिनले मलाई दिन्छन् भनिसकेपछि वचन प्रवचन सुन्नुभयो, गवाई सुन्नुभयो, वचन सुन्नुभयो, सुनेपछि देऊ त दिनेछ भनेपछि उहाँले सबै बिहानभरि मार ल्याएको हालिदिनु भएछ, आदर सम्मानको झोला सबै हालिदिनु भएछ। हालिदिइसकेपछि उहाँको ध्यान कहाँ भयो? अब कतिखेर देला, कतिखेर देला, कतिखेर देला, अब यसले कतिखेर देला, मैले त 100 दिएछु बिहानभरि, अब यसले कतिखेर देला देला देला, दिँदैन। भजन सजन सिद्धियो, महिमा भयो, अन्तिम भयो, सबै घर घर लागे बाटो। अनि ऊ त त्यही पोकोमा मात्रै ध्यान छ उसको त, कतिखेर दिन्छ र ल्याउँछ दिन्छ, यसले त अहिले भर्खरै दिन्छु भन्थ्यो, दिँदैन। अनि त्यसपछि अनि ए साउनी आमा, ए तपाईँ त यता आउनुहोस् भनेर बोलाउनु भएको छ। किन? तपाईँले अहिले भर्खरै के भन्नुभएको थियो? देऊ दिनेछ, एक गुणा दियो भने 4 गुणा पाउनेछ, खोइ त मलाई, खोइ त मलाई, मैले त मागेको त्यही पनि बिहानभरि खाना पनि नखाइकन सबै त्यहीँ राखिदिएँ, खोइ त मलाई दिनुभएको हो नि। अब के भन्ने? अब भन्न पनि के भन्ने, भनेकै छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, 1 गुणा होइन 4 गुणा गरेर म दिन्छु परमेश्वरले भन्नुभएको छ, उहाँको ध्यान झोलामा छ, तर पाउनुहुन्न। त्यसपछि ईश्वरमा भरोसा राख्नुहोस्, तपाईँलाई ईश्वरले दिनुहुनेछ। निराश हुँदै बेकार दिन्छु त्यो, कमसेकम त्यति भएको भए त म आज 100 रुपियाँ त थियो होला, कमसेकम म खान पाउँथेँ होला, म उ गर्थेँ होला, किन दिन्छु नि बाबा, अब बेलुका त पैसा छैन, बास पैसा नभएपछि बास बस्न पनि दिने भएनन्। एउटा चौतारीको पेटीमा गएर फुक्लुक्क लड्नु भएछ। लडिसकेपछि त्यो चौतारीभन्दा यतापट्टि ठुलो कम्पनी रहेछ। कम्पनीको मालिक राति लाइट बालेर गाडीमा हेरेर आउँदा त मान्छे सुतिराखेको। अनि त्यहाँको चौकीदारले ढोका खोलिदिनु भयो, भित्र जानुभयो। ए भाइ यता आऊ त भनेर, किन दाइ, किन सर भन्नुभएछ। ऊ त्यो पेटीमा सुतिरहने मान्छे को, त्यहाँ लहट, त्यहाँ सुत्न नदेऊ, भग, मलाई देख्दा पनि राम्रो लागेन, हुन्छ साहब। अनि हाम्रो ए तिमी यहाँ, मेरो मालिकले भनेको तिमी यहाँ नसुतेर जाऊ भनेपछि म कहाँ जाऊँ हजुर, यस बेला मेरो जाने ठाउँ पनि कोही छैन, कसैले पनि केही दिँदैनन्, मैले त बिहानदेखि खाना पनि खाएको छैन भनेपछि म त्यसो भए मालिकले यही कुरा भनिदिन्छु है त भनेर। मालिक मालिक उहाँको त कोही पनि रहन्छ, उहाँलाई त केही गर्नु पनि कसम केही पनि व्यवस्थै भएन, आज सुत्न दिनु भनेको त्यो काम गर्छ सोध त। अनि ए तिम्रो कोही छैन भने तिमी काम गर्छौ यहाँ? अनि अँ म काम त गर्छु बरु म भने त्यो दिनबाट कम्पनीमा काम लाग्नु भएछ। काम मजाले गर्दै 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 जानुभएछ होइन, मजाले काम गर्दै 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 जानुभयो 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 जानुभयो। आमा छैन, बुवा छैन, उसको कोही पनि छैन, ऊ जस्तो त्यो कम्पनीभरिमा काम गर्ने इमान्दार ऊ जस्तो कोही पनि निक्लिएन छ। लामो समय भएपछि बुढा र श्रीमान र श्रीमतीको कुरा भएछ। कुरा भइसकेपछि ए बुढी, यत्रो सम्पत्ति त जोड्यौँ, हामी मालिक भयौँ, यत्रा कम्पनीमा काम गर्नेमा सबैभन्दा इमान्दार त्यो केटो छ, अब हामीले लिएर जाने होइन, कसैको भलाइ गरिदिएर जाम, यो सम्पत्ति अब हामी सिद्धिन लागिसक्यौँ, अब यो सम्पत्ति हामीलाई किन चाहियो, त्यो केटालाई छोरा मानौँ, बिहा नि गरिदिउँ र भएको सम्पत्ति त्यसै नाममा गरिदिउँ भनेर बोलाएर अनि मालपोतमा लिएर गएर सबै गर्दा सबै नाम आयो, घर आयो, कम्पनी फ्याक्ट्री आयो, बिहा गर्दैछ। बल्ल त्यतिखेर ईश्वर धन्यवाद। अब हेर्नुहोस् है, त्यति जेलसम्म ईश्वरलाई सम्झिनु भएन उहाँले। ईश्वर तपाईँले त 4 गुणा होइन सयौँ गुणा दिनुहुँदो रहेछ पिता, म पनि आजबाट परमेश्वरको राज्यमा काम गर्नेछु, महिमा गर्नेछु। अनि त्यसपछि त्यो व्यक्तिले पनि के गर्नुभयो? महिमा गर्न सुरुवात गर्नुभयो होइन। त्यो व्यक्तिले के गर्नुभयो? दिन सुरुवात गर्नुभयो। त्यसैले परमेश्वरले बोलेको वचन खेर जाँदैन, लेखेर राख्नुहोस्। एकजना संसारमा स्वयंवर भन्छ होइन, इङ्गेजमेन्ट गरेर राख्यो भने त ऊ मेरो मान्छे हो भनेर ऊ धैर्य भएर आनन्दसँग बस्छ र उसले पाउँछ भने हाम्रो त परमेश्वरको राज्यमा किन पाइँदैन हजुर? किन पाइँदैन हजुर? 100% पाइन्छ, 100% पाइन्छ। धैर्य गर्न मात्र जरुरी छ। धैर्य गर्नुहोस्। आज भएन हुँदैन, पिता धन्यवाद। भोलि भएन, पिता धन्यवाद। अझै त्यो पीडा सहँदा सहँदा नि पछि त पीडा पीडा जस्तै लाग्दैन, याद छ? पीडा तपाईँले सहनुहुन्छ नि, पछि त्यो आएको पीडा पीडा जस्तै लाग्दैन। अनि हामीलाई जति परमेश्वरको सन्तान भनेर घृणा गरिरहनुहुन्छ नि, अनि त्यो घृणा हुँदा हुँदै त्यो घृणा जस्तै लाग्दैन, त्यो त प्रेम जस्तो लाग्न सुरु गर्छ। अनि त्यसपछि बल्ल परमेश्वरले हामीतिर फर्किनुहुन्छ र भन्नुहुन्छ, स्याबास, अब्राहम जसरी मेरो परीक्षामा पास भएको थियो सन्तान, तँ पनि मेरो राज्यमा आज पास भएको छस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै। धेरै बोल्ने इच्छा थियो, त्यसैले आज पाइन भनेर तपाईँले नपाइन तपाईँको छोरा नातिले पाउनुहुन्छ, यो विश्वास गर्नुहोस्। आज तपाईँहरूले परमेश्वरको राज्य त्यतिकै पाउनु भएको होइन, तपाईँको आमा बुवाले राम्रो कर्म गर्नुभएको थियो र परमेश्वरको राज्यमा प्राप्त गर्नुभयो, परमेश्वरको राज्यलाई पाउनुभएको हो। यो राज्य जो पाइले पाउँदैन, धनवानले पाउँदैन, बलवानले पाउँदैन, पावरवानले पाउँदैन, जसको मनवान छ, जसको परमेश्वरको योजना छ, हो उसले पाउने ठाउँ हो। त्यसैले तपाईँहरू आज संसारको सबैभन्दा ठुलो मान्छे तपाईँहरू हो। तपाईँभन्दा ठुलो कोही पनि छैन। किन छैन भन्ने कुरा म तपाईँलाई अहिले भनिदिन्छु। तपाईँहरूभन्दा ठुलो कोही छैन। किन भन्दाखेरि जस्तो सुकै पावरफुल मान्छेले पनि भूतात्मालाई धपाउन सक्दैन, तर तपाईँले भूतात्मालाई धपाउन सक्नुहुन्छ। याद गर्नुहोस्, को ठुलो हो, को ठुलो हो, विश्वास गर्नु। अब आफूले आफूलाई विश्वास गर्नुहोस् भित्रबाट। त्यसैले तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। निन्दा आयो, निन्दा आएको होइन, त्यो महिमाको निमित्त आएको। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा बोल्ने इच्छा धेरै नै थियो, समयले नेटो काटिसकेको छ। आजको यो उपस्थिति देखेर यस्तो हौसला बढेको छ कि ओ my God, अझै परमेश्वरको कामलाई अझ भित्रबाट कसरी गर्ने भनेर योजना परमेश्वरले मलाई दिइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आजै हल भरिएको छ, भोलि कहाँ राख्ने हो मान्छेलाई? अनि आउँदा आउँदै खुसीको कुरा, एउटा एकदमै खुसीको कुरा, हजुरलाई नसुनाइ त म बस्नै सक्दिनँ। सबै कुरा सब थोक तपाईँहरू नै हो मेरो, र म पनि तपाईँहरूको है। फेरि मेरो तपाईँहरू हो, तपाईँहरूको पनि म हो। ईश्वरको योजना एकचोटि कुरा मात्रै चलेको थियो, धेरै गर्मी भयो होइन, के गर्ने होला कसो गर्ने होला भनेर। अनि मैले भनेको थिएँ यहाँ जनहरूलाई, साँच्चै नै गर्मी भएको छ, ईश्वरसँग माग्नुहोस् न, यो हल सुविधा सम्पन्न होस्, एसी होस्, आनन्दसँग महिमा गर्न पाइयोस्, माग्नुहोस् त भनेको थिएँ मैले। नभन्दै जनहरूले तपाईँले माग्नु भएछ, यहाँ एसीको व्यवस्था हुँदैछ छिटोभन्दा छिटो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हामी परमेश्वरको राज्यमा माग दिनेछ, हामीले मन बनाएका थियौँ, योजना बनिसकेको छ। त्यसैले छिटोभन्दा छिटो परमेश्वरको महिमा होइन यो ठाउँमा फेरि भव्य र सभ्यका साथ हामी अब एसीको तयारीमै छौँ यो भवनमा पनि, किनकि लामो समयसम्म हामी जाडोमा पनि हुने भयो र गर्मीमा पनि हुने भयो। यो पङ्खाहरूले अनावश्यक बिजुली पनि खाइरहने, गर्मी पुरा पनि नहुने भनिसकेपछि योजना बनाएका थियौँ, योजना पुरा होस्। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। आज मैले गणेश सरलाई देखेको छु, हाम्रो गणेश पोखरेल सरलाई देखेको छु। ईश्वरलाई नमस्ते सर, हजुर धेरै धेरै धन्यवाद। कतारमा न आमाको कमी हुन दिनुभयो, न बुवाको कमी हुन दिनुभयो, न दाजुभाइको कमी हुन दिनुभयो, न साथीभाइको कमी हुन दिनुभयो। साथीभाइ नि बनिदिनु भयो, आमा बुवा नि बनिदिनु भयो, दाजुभाइ नि बनिदिनु भयो, साथीभाइ पनि बनिदिनु भयो, विभिन्न ठाउँमा लानुभयो, यो ठाउँ यस्तो सर, यो ठाउँ यस्तो सर भन्नुभयो। प्यास लाग्छ भनेर होइन, कस्तो ईश्वरको योजना होइन। हामीलाई चाहिँ ऊ मलाई घुमाउन लानुभएको थियो त्यो डेजर्ट भएको ठाउँमा होइन सर हजुर, त्यहाँ त रेडबुल खायो भने अझ चिसो हुन्छ, फ्रेस हुन्छ भनेर त्यो गाडीमा, यत्रो गाडीमा बिचरा आफ्नो सन्तानले कसरी गर्छ होइन, त्यो प्रेम होइन, त्यो माया म कहिल्यै भुल्ने छैन सर हजुर। गणेश सर हजुरलाई करोड करोड धन्यवाद होइन। मजाले क्या आफ्नो व्यवस्था गरेर सर हजुर यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो गर्मी, यो बालुवामा यस्तो, यो बालुवामा गाडी चलाउनुहोस् त सर कस्तो हुन्छ, हरेक कुरा फिल गराउनु भयो सर। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सबकुछ बनिदिनु भयो, साथीभाइ पनि बनिदिनु भयो, आमा बुवा पनि बनिदिनु भयो, होइन, इष्टमित्र पनि बनिदिनु भयो। त्यो ठाउँमा मेरो कोही पनि थिएन, आज तपाईँहरूले सबकुछ देखाइदिनु भयो। यो मार्केट यस्तो भन्नुभयो, यो ठाउँ भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतारमा रहेर हामीलाई अत्यन्तै माया गर्ने सम्पूर्ण शाखाका अगुवा लिडर सम्पूर्णप्रति पनि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सबिना म्यामलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद। यो ठाउँमा गएर पनि तपाईँ चिन्ता नगर्नुहोस् है सर, हजुर मेरो सर हुनुहुन्छ, के चाहिन्छ के गर्नुपर्छ सरलाई भन्नुहोस् है, अप्ठ्यारो नमानी भन्नुहोस् है। हिजोको दिनमा खबरदार त्यसले भन्ला नि फेरि भन्ने समाजको मान्छे आज भन्नुहोस् है, तपाईँलाई केही अप्ठ्यारो पर्ला नि, संसार जिते जस्तो भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। परदेशमा रहेर भिसा लागेन, जागिर पाइन, तलब पाइन, काम पाइन भनेर कसैलाई भन्ने दिन नआओस् पिता। जसरी आकाशमा जानुभएको छ त्यसरी आकाशमा फिर्ता आउन् पिता, कोही पनि बाकसमा नआउन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता। सुख शान्ति समृद्धिले ढपक्क ढाकोस्। दुष्ट आत्माले कहिले तपाईँहरूमा योजनामा कहिले पनि फस्न नपरोस् भन्दै तपाईँहरूका ती आँखाबाट दुःख सुख रोग दुःख कष्टको रोगको आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट नचाहँदा नचाहँदै ओझल पर्न चाहे। हस्त नमस्ते।